हेलो एभ्रिवान, सबैलाई आज सानो भिडियो बनाउँदैछु होइन। जो जो साथीहरूले हेर्दै हुनुहुन्छ नि सब्सक्राइब गर्नु होला है। यो हाम्रो गाउँ बेसी है। र अस्ति म ससुराली जाँदा एउटा भिडियो बनाएर हालेको थिएँ, जुन कहाँबाट हालेको थिएँ भने मैले यो देखिएको डी छ नि, मैले जुम गर्दैछु नि, त्यही मासतिरबाट चाहिँ मैले यता तलको भ्युवर खिचेर हालेको थिएँ। आज चाहिँ म मासतिरतिरको हाल्दैछु होइन। र मेरो ससुराली घर चाहिँ यता मासतिरतिर पर्छ होइन साथीहरू। यो चाहिँ हिगुवा बेसी भन्छ यसलाई होइन। ल यो डाँडा डाँडामा हिँड्दैछु म। थोरै भ्यू चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। कतिको मनपर्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियो हेर्नको लागि म जहाँ कहीँ गए तापनि होइन सबैले सब्सक्राइब गरिराख्नु होला। मैले चाहिँ एकदमै भिडियो बनाएर हाल्नेछु होइन। उहाँ तल घाँस काट्दै हुनुहुन्छ, को हो कुनै चिन्न चाहिँ मैले सकिनँ होइन। घाँस काट्दै हुनुहुन्छ। अलिकति म गाउँघर त्यति नआउने भएको कारणले गर्दा नि तपाईँहरूलाई कस्तो लाग्छ। यो चाहिँ एउटा हिँड्ने गोरेटो बाटो हो होइन, ट्र्याक बाटो हो साथीहरू होइन। र यो जुन घर देखिरहेछ नि त्यो चाहिँ हाम्रो एउटा हुन्छ नि दाजुभाइ मध्येमा सबैभन्दा ठुलो हजुरबाको घर यो देखिएको चाहिँ। र उता साइडमा यो साइडमा देखिरहेछ नि एउटा घर, त्यो चाहिँ फेरि कान्छा हजुरबाको, हाम्रो चाहिँ त्योभन्दा मुनतिर पर्छ घर होइन साथीहरू। त्यहाँ हाम्रो काकी पक्कै पनि बारीमा मासबारीमा मास गोड्दै हुनुहुन्छ होला, घाँस काट्दै देख्नुहुन्छ होइन साथीहरू। यसै गरी रमाइलो छ हाम्रो गाउँ चाहिँ, मलाई रमाइलो लाग्छ। हुन त जस्तो ठाउँ भए पनि आफू जन्मेको चाहिँ एकदमै सबैलाई प्यारो लाग्छ होइन। तर पनि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। म तपाईँहरूलाई फुल दृश्य देखाउँदै जाने थियो। केही छिनमा चौतारा आउनेछ होइन। जस्ट यो साइडमा चाहिँ रोड पनि छ। म देखाउने छु तपाईँहरूलाई है। अब म यत्तिकै देखाउँदै जाँदैछु, जुन रोड पनि देखिराख्नु भएको छ नि होइन। थोरै भिडियो स्टप गरेर अगाडिबाट यो साइडमा चाहिँ खोला पनि छ कि, अनि बेसी पनि छ, देखाउँछु है त। यो चाहिँ रोड बाटो भयो होइन। र यहाँ एउटा चौतारा पनि आउँछ, एकदमै पुरानो चौतारा हो यो चाहिँ, पिपल र बलको रुख भएको छ जुन होइन। यो चाहिँ हामी पहिला सानोमा हाम्रो चाहिँ गफ हुने चौतारी हो, तर अब अहिले त त्यस्तो छैन। पहिला जस्तो गाउँघरमा धेरै साथीभाइहरू हुँदैनन्, अहिले त आफ्नो आफ्नो कमाइ गर्न जागिर खान गइहाल्छन् होइन। र यहाँ एउटा चाहिँ ढाडे बिरालो पनि बसिरहेको छ साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ ढाडे बिरालो, बिरालो एकदमै खतरा पनि रहेछ होइन। यहाँबाट चाहिँ अब फेरि बेसी देखिँदैछ ल हेर्नु है। ओहो काका हजुर गोरुले, हाम्रो काका त यहाँ गोरुलाई भैँसीलाई घाँस पनि काट्दै हुनुहुन्छ होइन। एकदमै चाहिँ रमाइलो रोमान्टिक काका हुन् हुन चाहिँ, तर आजभोलि किन हो निष्ठुरी बने खान् कि त्यो चाहिँ थाहा भएन। र यो खोलाहरू हो, अनि यो बेसी चाहिँ टक्क देखिन्छ हेर्नु त ल। अहिले त किसान गर्दैन नि त खासै, खेतीपाती नगर्ने भएर बेसी खेतमा ल हेर्नु, यहाँ दुई बाली धान लाग्ने ठाउँ पनि बाँझै रहिरहेको छ कि। अहिले चाहिँ हाम्रो पहाड यस्तो भइसक्यो। अब अलिकति है, अब किसानी भन्न चाहिँ एकदम दुखी काम भन्ने भनाइ गरेर छन् होइन। अनि यो जुन देखियो नि त्यो बाँझो, त्यहाँबाट रोड छ, त्यो रोड हुँदै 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 हामी पहाडी बाटो हुँदै हामी यसै गरेर चाहिँ माथि यो चाहिँ डाँडामा चाहिँ बजार पर्छ है, बजार। अनि तुमलिङटार एयरपोर्ट चाहिँ त्यसैको यता साइडबाट गयो भने तल फेदी फेदीमै पुगिन्छ। यो चाहिँ हाम्रो गाउँको भिजन कस्तो लाग्यो तपाईँहरूलाई है साथीहरू? नयाँ नयाँ भिडियो हेर्नको लागि भन्नु होला है त।